तीन पुस्तादेखि सुकुम्बासी हुनुहुन्छ, घरपट्टि कि माइतपट्टि?
हामी दुईपट्टि नै तिन पुस्ता नै सुकुम्बासी हो। हामीलाई चाहिँ एक्कासी ज्वरो आएर चेकअप गर्न जाँदा चाहिँ गोपा क्याम्पले सिधै के अरे बन्मेरो क्यान्सर भनेर सिधै काठमाडौँ नयाँ बानेश्वर सिभिल हस्पिटल रिफर भर्ना गर्ने पैसा नहुँदा मैले आफ्नो आफन्तलाई कति घर मागेँ र कतैबाट पनि हेल्प आज टिकटक नभएको भए मैले मेरो हस्बेन्डलाई यतिको बनाउन सक्दिनँ।
तर पेट
टिकटकले गर्दाखेरि धेरै सहयोगी दाजुभाइ दिदीबहिनीले गर्दा मेरो हस्बेन्डले नयाँ जीवन पाउनु भएको छ। मेरो नानी बाबुले दुई साकको बिहान बेलुकाको खाना पाइरहेछ र दबाई खुवाउने पैसा नहुँदाखेरि त्यस्तो आपद विपद पर्दा जापानको शिव गणन माइला दादा हुनुहुन्थ्यो, उहाँसँग जोडिकन उहाँले मलाई धेरै नै हेल्प गर्नुभएको छ।
टिकटकबाट
पहिला पनि हेल्प भएको पैसा लिएर मेरो नानी बाबुलाई दुई चक्को खाना खुवाएको छु।
क्यान्सर पीडित, बोन म्यारो क्यान्सर पीडित उहाँ मगरजी, एकचोटि प्रदीप मगर भाइलाई हस्तान्तरण गर्दैछु र 5,000 रुपियाँ प्लस 20,000 अर्थात् मैले आज 25,000 रुपियाँ उहाँलाई। पहिला हामीले 64,000 गऱ्यौँ, अहिले तपाईँको र मेरो गरेर 25,000 भनेपछि झन्डै झन्डै हामीले झन्डै 1 लाख जति त सहयोग यो महिनामै गरिसक्यौँ।
90।
98 20 30 14 48।
20 30 14 48।
हजुर,
पक्कै पनि यो नम्बरमा
यसमा वाट्सएप पनि छ, ई सेवा पनि।
यसमा वाट्सएप पनि छ,
फोन गरेर तपाईँले पूर्ण जानकारी लिन सक्नुहुनेछ।
ई सेवा पनि छ।
थोरै धेरै जो जति यसो सक्नुहुने जतिले थोरै धेरै जे जति सक्नुहुन्छ सहयोग गरिदिनु होला।
पक्कै पनि सहयोग हुनेछ। पनि सर केही छ अन्तिममा?
होइन, अब हामीले गरिब दुखी रोगी असहायलाई निरन्तर सहयोग गरेका छौँ र तपाईँहरू यस्तो निस्वार्थी मिडिया हो जसले वास्तवमा मेरो एक कलमा आफ्ना सारा काम छोडेर यहाँ आएर भिडियो खिचेर उहाँहरूलाई अप्रत्यक्ष रूपमा तपाईँहरूले पनि यो दान गरेको, सहयोग गरेको र आज हामीले 25,000 जो सहयोग गरेका छौँ यस।
नमस्कार। यति बेला हामी एउटा काममा जुटिरहेका छौँ र विशेष गरी युवा नेता समाजसेवी पुन्य गौतम चाहिँ आज आर्थिक सहयोग लिएर यहाँ उपस्थित हुनुभएको छ र तपाईँले यता फ्रेममा देखिरहनु भएको छ प्रदीप मगर, जो चाहिँ बन्मेरो पीडित हुनुहुन्छ र उता हुनुहुन्छ हाम्रो प्रदीप मगरको जीवन सङ्गिनी हुनुहुन्छ भने बिचमा हाम्रो युवा नेता समाजसेवी पुन्य गौतम हुनुहुन्छ। सबैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, thank you so much.
अलिकति म कताबाट जाएँ, यहाँ प्रदीपबाटै जान चाहेँ। प्रदीप चाहिँ खास भएको के हो तपाईँलाई यो अलिकति बताइदिनुहोस् न।
हजुर, मलाई चाहिँ एएमएल बोन म्यारो क्यान्सर हो। विगत कति अहिले 2 वर्ष भयो। यो सिभिल नयाँ बानेश्वर सिभिल हस्पिटलमा चाहिँ मेरो उपचार भइरहेको छ।
यहाँ कागज पनि छ उहाँको, देखाइदिनुहोस् आफ्नो कागज,
ए हजुर,
अनि
यसरी देखाइदिँदा हुन्छ। उहाँको यो कागजहरू साथीहरू, यो हस्पिटलको कागजहरू छ।
हजुर,
हजुर।
अनि
कति भयो यो तपाईँ यो बनम्यारोबाट पीडित हुनुभएको चाहिँ?
यो सबै
2 वर्ष भयो।
2 वर्ष भयो। ए कस्तो छ अहिले अवस्था?
अहिले चाहिँ एकदमै राम्रो छ।
अलिक ठिक हुँदैछ?
फलोअपमै छु चाहिँ अलिक ठिक हुँदैछ।
अच्छा अच्छा। ए ट्रान्सप्लान्ट गरिसक्नुभयो?
बोन म्यारो ट्रान्सप्लान्ट चाहिँ सक्यो, सकेर अहिले पनि फलोअपमा आएको।
ए सक्नुभयो है। ओके,
अहिले दबाई
अहिले चाहिँ महिना महिनामा आउँछ।
महिना महिना आउँछ है। ओके, म यता तपाईँको जीवन सङ्गिनी हुनुहुन्छ, उहाँसँग डिटेल लिन्छु, त्यसपछि हाम्रो पुन्य गौतम सरसँग। हजुरको चाहिँ नाम?
नमस्ते, मेरो नाम चाहिँ निशा श्रेष्ठ।
निशा श्रेष्ठ है, उहाँको जीवन सङ्गिनी।
हजुर हजुर।
ए तपाईँको हस्बेन्डको अवस्था कस्तो छ अहिले?
हस्बेन्डको अवस्था अहिले पहिलाको भन्दा धेरै सुधार भइरहेको छ होइन। हाम्रो चाहिँ एकदमै गाह्रो अवस्था थियो कि मेरो घर चाहिँ पहाड उदयपुर गाईघाट केउरेनी वडा नम्बर 5 हो।
हजुर।
उहाँ पनि हाम्रो आर्थिक स्थिति एकदमै कमजोर, हामी तिन पुस्ता नै सुकुम्बासी हो कि
ए तपाईँहरू 3 पुस्तादेखि सुकुम्बासी हुनुहुन्छ, घरपट्टि कि माइतपट्टि?
हामी दुईपट्टि नै तिन पुस्ता नै सुकुम्बासी हो। आर्थिक स्थिति एकदमै कमजोर भएको कारणले गर्दा चाहिँ धरना ठरुन्टोलमा आएर आफू नपढे पनि मेरो नानी बाबुलाई पढाउँछु लेखाउँछु भन्ने आशमा धरनामा आएर जेला मजदुरी काम गर्थेँ, एउटा डेरा भाडामा बसेर नानी बाबु पढाउँदै गरेको अवस्थामा मेरो हस्बेन्डले चाहिँ मिस्त्री काम गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ एक्कासी ज्वरो आएर चेकअप गर्न जाँदा चाहिँ गोपा क्याम्पले सिधै के अरे बन्मेरो क्यान्सर भनेर सिधै काठमाडौँ नयाँ बानेश्वर सिभिल हस्पिटल रिफर गरिदिनु भयो। अनि मैले चन्दा उठाएर 50-60 हजार लिएर हस्पिटल त पुगेँ, तर बेड भर्ना गर्ने पैसा नहुँदा मैले आफ्नो आफन्तलाई कति घर मागेँ र कतैबाट पनि हेल्प पाइनँ। सायद आज टिकटक नभएको भए मैले मेरो हस्बेन्डलाई यतिको बनाउन सक्दिनँ थियो होला। तर टिकटकले गर्दाखेरि धेरै सहयोगी दाजुभाइ दिदीबहिनीले गर्दा मेरो हस्बेन्डले नयाँ जीवन पाउनु भएको छ। मेरो नानी बाबुले दुई साको बिहान बेलुकाको खाना पाइरहेछ र दबाई खुवाउने पैसा नहुँदाखेरि त्यस्तो आपद विपद पर्दा जापानको शिव खरेल माइला दादा हुनुहुन्थ्यो, उहाँसँग जोडिकन उहाँले मलाई धेरै नै हेल्प गर्नुभएको छ। पहिला पनि गेम खेलेर 1.5 लाख सहयोग गर्नुभयो र उहाँको पटमा पनि लिएर धेरैचोटि मलाई हेल्प गर्नुभएको छ दादाले। एकदमै गाह्रो छ, यही टिकटकबाट नै हेल्प आएको पैसा लिएर मेरो नानी बाबुलाई दुई चक्को खाना खुवाएको छु।
कतिजना हुनुहुन्छ तपाईँहरूको नानी बाबुहरू चाहिँ?
मेरो नानी बाबु चाहिँ 3टा नानी एउटा बाबु, 4जना छ।
ए, कति कति वर्षको छन्?
एउटा 14 वर्षको, अरू कोही 8 वर्ष, कोही 6 वर्ष, कोही 4 वर्ष।
अहिले धरानमा चाहिँ डेरा गरेर बस्नुहुन्छ, डेरा भाडामा होइन?
डेरा भाडामा बस्छु होइन। डेरा भाडा बस्दा नि धेरै गाह्रो छ, हस्बेन्डलाई ल्याइराख्नुपर्छ होइन। यो बन्मेरो एएमएल क्यान्सर भनेको एकदमै ठुलो रोग हो भन्छ डक्टरले भन्नुहुन्छ, महिनै पछि पोखरामा ल्याउनुपर्छ। एकदम गाह्रो छ। बिहानको के खाउँ बेलुकाको के खुवाउनु हुन्छ कि मेरो इच्छा त मारे मारे मेरो नानी बाबुको इच्छा पनि पुरा गर्न सक्दिनँ होइन। 2-4 महिना भइसक्यो, 4-5 महिना भइसक्यो, रुम भाडा पनि तिर्न सकेको छुइनँ।
पक्कै पनि एकदमै दुःखको कुरा हो यो होइन। अब अहिले यहाँले भन्नुभयो हामी विगत 3 पुस्तादेखि सुकुम्बासी भन्नुभयो, घरपट्टि पनि माइतपट्टि पनि भन्नुभयो। यो धेरै मान्छेहरू नै सुकुम्बासी छन् पनि होइन। यो बिस्तारै हुँदै जाला, समाधान गर्दै जाउँला होइन, के कस्तो हुन्छ। तर मुख्य कुरो चाहिँ उहाँ बिरामी हुनुभयो, उहाँले नै अब उहाँकै काँधमा थियो यो परिवार पाल्ने, पढाउने बढाउने। उहाँ बिरामी भइसकेपछि उहाँले अहिले काँध थापिरहनु भएको छ श्रीमती, जो उहाँको हाम्रो प्रदीपजीको श्रीमती हुनुहुन्छ, उहाँले काँध थापिरहनु भएको छ। त्यसै पनि छोरा मान्छेको तुलनामा छोरी मान्छेलाई अलिकति गाह्रो हुन्छ समाजमा होइन, आफ्नो घर व्यवहार चलाउनु होइन, अब व्यवहार गर्नु। तैपनि उहाँले आँट र हिम्मतको साथ, अदम्य साहसको साथ चाहिँ उहाँले आफ्नो काम गरिरहनु भएको छ, जिम्मेवारी पुरा गरिरहनु भएको छ। आफ्नो श्रीमान बिरामी हुँदा पनि छोराछोरीलाई अभाव हुन दिनुभएको छैन। अहिले छोराछोरी पढाउने, हुर्काउने, पढाउने मात्रै होइन, आफ्नो श्रीमानलाई उपचार गर्ने र उपचार अहिले उहाँको ट्रान्सफर भइसकेको छ र फलोअपको लागि आइरहनु पर्ने हुन्छ। यो दुःखको कुरो हो। अब निको भइसकेछ, हुँदैछ, अझै फलोअप मात्रै बाँकी रहेछ। धेरै दुःख नलिनु होला यहाँहरूले। जस्तै थुप्रै थुप्रै हुनुहुन्छ, हाम्रो पुन्य गौतम जीहरू हुनुहुन्छ, उता माइला भनिने टिकटकमा प्रदीप खरेल कि के भन्नुपर्छ, शिव खरेलजीहरू हुनुहुन्छ होइन।
शिव खरेल।
उहाँहरू जस्तो ठुलो मन भएको व्यक्तिहरूको साथ सहयोगमा आउनु भएको छ, छत्र छायामा आउनु भएको छ, पक्कै पनि केही हुन्छ। धेरै दुःख नमान्नु होला। म अलिकति यहाँ अहिले यही जाने, कति खर्च लाग्यो टोटल्ली चाहिँ?
मोबाइल भिडियो बनाउनु यहाँ भरे हाल्न हुन्छ नि तपाईँले
टोटली त मेरो चाहिँ नौ साइकल किमो चढाएको, अनि
हजुर,
सहयोगको भिडियो
त्यहाँदेखि त्यस पछाडि चाहिँ ट्रान्सफर्म गरेको
दिनु त्यहाँ खिचिदिन्छ।
होइन, खर्च चाहिँ कति लाग्यो जम्मा?
ए बाबु
खर्च त 45-50 लाख जस्तो लाग्यो।
भिडियो भिडियो
ए, 45-50 लाख लाग्यो है। ओके, हाम्रो पुन्य सर हुनुहुन्छ।
भिडियो मैले सहयोग गरेको भिडियो खिच्नु भयो नि यहाँ।
अब पुन्य सर, आजको यो खास के हो, यो यसबारेमा अलिकति भनिदिनुहोस् न।
ए भिडियो खिच्नु, भिडियो खिचिहाल्नु यता। नमस्ते साथीहरू, म पुन्य गौतम। बिस्तारै एकछिन। अहिले तपाईँले यो वेदना, यो रुवाई, यो आँसु देखिहाल्नुभयो निशा श्रेष्ठ बहिनीको। उहाँलाई मैले चिनेको टिकटकबाटै हो र उहाँको श्रीमान यहाँ हुनुहुन्छ हाम्रो भाइ, उहाँको शुभ नाम
प्रदीप
प्रदीप।
प्रदीप मगर। उहाँहरूको अन्तर्जातीय विवाह हो। उहाँ नेवार चेली, उहाँ मगर हुनुहुन्छ र उहाँहरू धरानमा आदरणीय देशभक्त जनप्रेमी मेयर हर्क साम्पाङज्यूले नेतृत्व गरेको धरानमा उहाँहरू बस्नुहुन्छ स्थायी रूपमा, त्यहीँ त्यहाँको भोटर पनि होला। र हर्क साम्पाङज्यू यसै पनि गरिब दुखी रोगी असहायको लागि देवतुल्य हुनुहुन्छ। हामी धरानबाट केही सहयोग हुन सक्छ भने त्यो पनि पहल गरिदिउँला। अब हुन त तपाईँहरूको क्यान्सरको उपचार भइसकेको छ, तर यो उपचारपछि पनि ज्यादै खर्च लाग्ने रोग रहेछ। मलाई यो कसरी अनुभव भयो भने इसु गौतम भन्ने एकजना नानी थिइन्, उनको उपचार यो बोन म्यारो ट्रान्सप्लान्ट त गरियो, त्यसपछिको फलोअपमा सर्वस्व पैसा लाग्यो।
हेर्दाखेरि यस्तो रोगको बिरामी हामी जस्तै सामान्य देखिन्छ हेर्दा सुरु सुरुमा यसमा, तर त्यो भित्रभित्रै धेरै गाल्दो रहेछ गरेका छौँ। यस अगाडि पनि मैले क्यान्सर पीडित, मृगौला पीडित, गरिब दुखी रोगी असहायलाई लाखौँ लाख, तिसौँ लाख सहयोग गरेको छु र आज माइलाले पनि दिल खोलेर सहयोग गर्नुभएको छ। योभन्दा अगाडि पनि गर्नुभएको थियो र फेरि पनि उहाँहरूलाई केही पऱ्यो भने हामी सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै म पनि बिदा हुन्छु।
हस् हस्, thank you, thank you.
Thank you. एउटा काम।